सेवा र सेवा एसएमएनएन हो। आज चाहिँ 69 12 3 होइन,
12-3-1।
12 69 12 3 1 को
ए 12-3-3-1। मलाई नै थाहा थिएन, हिजोमा भोजराजले फोन गरेर थाहा भएको छ।
69 साल असार 1 गते
129।
जागिर सुरु भई आज 12 वर्ष पुरा भएर 13 वर्ष होइन, 13 वर्ष रनिङमा लागेको उपलक्ष्यमा सबै ब्याचमेट्सहरू 29 टोली, 129 टोली, जागिर चाहिँ के हो थाहा छैन होइन, 129 टोली टोलीहरू सबै
रनिङमा टोलीको हामी चाहिँ जम्मू काश्मीरमा चाहिँ हामी पहिला गएर लडाकु भएर गएको थियौँ, लडाकु हुँदै आएको अहिले यहाँसम्म।
भेटघाट हुँदैछ। हामी अहिले भानुचोकमा भेटघाट कार्यक्रम छ होइन, ब्याचमेट्सहरू पुरै भेटघाटको कार्यक्रममा छ। यता यता सबै हामी भेटघाट यो धरानको घन्टाघरमा भेटघाट कार्यक्रममा राखेका छौँ होइन। उता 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 पनि देखिराख्नु भएको छ, भेटघाट कार्यक्रम हो। अलि भेट भइसकेपछि तपाईँहरूलाई देखाउँछौँ हामी कहाँ जाँदैछौँ भनेर है।
यहीँसम्म हो। उकालोतर्फ लागेको अवस्था हो सुरुवाती। मलाई चाहिँ फेरि यो यस्तो यो भ्लग स्लगमा बोल्न नआएको कारणले मलाई अलिअलि रिस उठ्छ यो बनाउँदाखेरि, अब खासै आउँदैन बनाउन। अनि यहाँ केटाहरू जम्मा भएको होला अलिअलि है। यहाँनिर हाम्रो जिरो पोइन्टमा हामी भेला भएर अब हामी उकालो लाग्छौँ। यहाँ आलु यस्तो अब यो मिड पोइन्ट हो हाम्रो। सबैजना साथीहरू चाहिँ ब्याचम्यानहरू चाहिँ सबै यहाँनिर आउने छ। हाम्रो मिलन बन्धु चाहिँ आज विशेष अतिथि
म चाहिँ तल्लो ब्याचमेट्स हो र पनि पुरै एउटै ब्याचमेट्स भएर हिँडिरहेको छु है।
आज
सबैलाई म आज ढाँट्छु, म ब्याजी भनेर ढाँट्छु, तर म चाहिँ अलिक जुनियर हो। अहिले चाहिँ डेस्टिनेसन कता हो भन्ने अहिलेसम्म फिक्स भएको छैन। जिरो पोइन्टसम्म हामी आइपुगेछौँ। सबै ब्याजीहरू भेला हुँदैछ, तर केटा केटा सबै केटा केटा भएछ, केटी छैन कि हाम्रो ब्याजीमा?
होला शान्ति शान्ति
यता तल्लो तल्लो ग्रुपमा पनि सबै लेडाजहरू मात्रै छ, लेडिजहरू चाहिँ उता भेला हुँदैछ होइन। 12 वर्ष पुरा भएर 13 वर्ष लागेको होइन, 12 वर्षमा त खोला नि फर्केर आउँछ भन्थ्यो, त्यस्तै जागिर अवधि 12 वर्ष पुरा भएर 13 वर्षतिर प्रवेश गरेको छ। त्यही अवसरमा खुसियाली साट्नको लागि हामी भेला हुँदैछौँ है। अहिले धरानको जिरो पोइन्टमा आइपुगेका छौँ। अहिले ठाउँ ठाउँमा हामी भेट्नेछौँ र जम्मा हुनेछौँ अनि एउटा डेस्टिनेसनमा गएर तिता मिठा रमाइलो क्षण, तिता क्षण, नरमाइलो क्षण सबै सेयर गरेर एक आपसमा आत्मीयता साटासाट गर्नेछौँ है त। अहिले भानुचोकको फेदमा नि हामी जम्मा हुँदैछौँ। कलेक्सन ठाउँ ठाउँमा कलेक्सन हुँदै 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 जाने हामी ब्याजीहरू सबै ब्याचमेट्सहरू यता पनि बसिरहेछ। तर केटाको हाम्रो लेडाजको चाहिँ सङ्ख्या उल्लेखनीय भएको छ। लेडिज चाहिँ हाम्रो दुईजना मात्रै हुनुहुन्छ अहिलेसम्म चाहिँ। अहिले घडीले चाहिँ ठ्याङ्ग्राङ्गै घन्टाघरमा घडीले 1:30 बजाएको छ। र पनि ल गुरुबा ब्याजी, म पनि ब्याजी भएर ल ए हाम्रो गजेन्द्र दाइ पनि हुनुहुन्छ। ल अब भेस्ट लाउने कुरा छ होइन, ब्याजीहरू सबै सबै भेला भएको छ। गजेन्द्र घन्टाघरको मुनि ल पारी सबै अब यो भेस्ट किन्ने तर्खरमा सबैले एउटै साइज एउटै कलरको भेस्ट लाएर चाहिँ एउटा चिनारी ब्याजीहरूको एउटा चिनारी चिनो स्वरूप सबै एउटै भएर चाहिँ मनाउने कार्यक्रम रहेको हुँदा हामी कपडा पसलतिर लाग्दैछौँ भानुचोकदेखि निस्केर है त। भानुचोकको यो साइडबाट हामी लागेको छौँ कपडा पसल। चटक्क एउटै कलरको भेस्टहरू लाएर सबै एउटै भएर हिँड्नेछौँ। ब्याजीहरू त धेरै छन् त,
छोडेर हिँडेको के अरे ब्याजहरू पाएको बन्धुलाई नै छोडेर हिँडिरहेको।
आमामामा ब्याजीहरू लाइन्छ त। यो कहाँ थियो यत्रो?
एभ्रीबडी ब्याजहरू सबै आज
सुभाष दाईलाई झिलिमिली लागिरहेछ आज ब्याजी ब्याजी भनेर
वास्तवमा, तर यो अर्कै फिलिङ्स क्या कस्तो भन्छ भने यसलाई चाहिँ यो आज आफ्नै एउटा घर परिवारको मान्छे भेटे जस्तो, त्यति धेरै पनि होइन क्या, 9 महिनाको त्यो दौडानले गर्दाखेरि
हो। हो, त्यो त्यही भन्दैछु, सम्बन्ध भनेको अनेक हुन्छ। यो आत्मीय सम्बन्ध यो त जन्मजात भएर आएको होइन नि त, एउटा विशेष परिस्थितिले सबैले अब परिस्थितिले बाध्यताले भनौँ उहाँ रहरले सबै भेला भयौँ पूर्व पश्चिमको है। अनि एकै ठाउँमा 9 महिना तालिम गर्दा त
हाम्रो लेडिजहरू
अहिले भावनात्मक सम्बन्ध गाँसिएको साथीहरू ब्याचमेट्सहरू सबै। मेयर्स
यहाँ एकजना
कल छ त के हो मेयर्स कल हो, यहाँ सबै लागिरहेछ। जाउँ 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 जाउँ, सबै ब्याचमेट्सहरू है, सबै ब्याचमेट्सहरू। यता अझै लाइन उतैसम्म छ, अझै लाइन अझै आउने क्रममै छ। 129 हजुर, आफै तिर्ने आफै रोज्ने, तर एउटै कलरको एउटै हुनु पर्यो। सोरुम त ठुलो रहेछ त, बाफ्रे। तपाईँको चोइस हो? केही छ? यहाँ ब्याचमेट्सहरू पुरै लाइनमा छन्। कस्तो चाहिँ छान्ने त?
एउटा चिज गर न,
रातो ल चोइस हुँदैछ। टी सर्ट लाउने निर्णय भयो होइन सबैले। अहिले सर्वसम्मतले रातो कलरको पास भएको छ। रातो होइन त? ल ल, सर्वसम्मतले पारित भएको छ रातो।
यहीँबाट लाएर जाने सबैले। म चिनिँदैन रहेछ को ब्याजी को ब्याजी गर्दा अघि त दुई तिनजना अरूले ब्याजी हो भने के भन्छ भन्दै ब्याजी हो भने
पारित भइसकेको छ रातो। आयो ल, रातो आयो रातो।
ल ल सबैले लाउँदै निस्किने त ल।
ल ल ल, म ठुलो छु भन्ने जति अगाडि आउँदा ल। लाउँदै पैसा तिर्दै बाहिर निस्किने ल।
मैले चाहिँ पैसा तिरेर हिँडिसकेको है। यहाँनिर त मैले पैसा यहाँ सिसी क्यामेरा हो नि
तिर्नुभयो तपाईँले?
झन्डा भएकोले रातोमा रातो।
दामी। रातो कलर चाहिँ सबै ब्याजीहरूबाट सर्वसम्मत पारित भइसकेको छ।
आजको दिन रेड भनेको यो धरानमा सबै रेड भनेको हामी हो क्या, हामीले खाएको छ क्या आज।
धरानै रातो हुने भयो आज।
आज रेड
अझै झर्दैछ है, झर्ने क्रम बाँकी नै छ, उता हिँड्दैछ रातै रातो।
भनेको हामीले खाएको।
धरान रातो हुने भयो आज, धरानै रातो हुने भयो आज।
हेलो गाइस, अहिले चाहिँ हाम्रो 129 ब्याजहरू सम्पूर्ण चाहिँ आइसकेको छ। हामी अब भेडेटारको गन्तव्यलाई चाहिँ हामी निश्चित गरेर हिँड्न लागिसकेका छौँ। हामी यति यसरी आइसकेका छौँ। मिलन बन्धु अगाडि हुनुहुन्छ। हामी यसरी चाहिँ अब जानेछ हर देख्नुभयो होला धरान, अहिलेको लोकेसन धरान, धरानको घन्टाघर अगाडि चाहिँ यसरी बसिरहेका छौँ। त्यसबाट हामी लाग्नेछौँ उत्तरतिर।
ल है, फाइनल्ली हामी डेस्टिनेसनमा आइपुगेको छौँ। यो धरानदेखि अलिकति माथिल्लो भेल्ट, धरानको अलिकति माथिल्लो भेल्ट यता ऊदेखि यो धरानको नजरा देख्नुहुन्छ।
धरान अस्ति हामी त्यतै
धरानको नजरा कस्तो दामी सुन्दर देखिएछ है। यो धरान हो। अनि के झट्टा अरे यता जाने बाटो? शिव झट्टा हो। ठ्याक्कै धरान माथि फुस्रे यता जिरो पोइन्ट हुँदैदेखि माथि आउने त्यो पेट्रोल पम्पदेखि माथि फुस्रे के अरे पेट्रोल पम्पदेखि माथि हुँदै यता शिवझट्टा जाने बाटोमा हो यो हाम्रो डेस्टिनेसन चाहिँ। यो होटल एकदम यो भ्यू पोइन्ट, भ्यू टावर जस्तो छ, माथि बसेर खाने होइन। यहाँ ब्याजीहरू तयारी गर्दै हुनुहुन्छ, आफ्नो व्यवस्था आफै गरिदिँदैछ यो, किनकि समय अभावको कारणले चाहिँ यहाँ साउजीले अलिकति नभ्याएको अवस्थामा हामी आफै म्यानेज गरेर आफै रमाइलो गर्ने तर्खरमा छौँ होइन। यो नजारा हेर्नुहोस्, यो यतातिर कुल कुल मौसम छ, कस्तो मजाले कुहिरो चिसो मौसम जङ्गलको बिचमा होइन। यो शिवझट्टा जाने बाटो हो। शिवझट्टा यहाँदेखि सिधा उता यो गाउँ हुँदै उता पारी जाने हो। धरानको माथिल्लो बेल्ट आएपछि यहाँदेखि नजरा यता सबै यो बस्ने खाने रमाइलो गर्ने ठाउँ होटल रिसोर्टहरू रहेछ होइन। रमाइलो छ। तल्लो डाँडाको पनि छ, तल्लो डाँडा यहाँ देखिन्छ नजरा। ब्याजीहरू ब्याचमेट्सहरू चाहिँ भेला जम्मा हुने क्रम बाँकी नै छ, आउने क्रम बाँकी नै छ। म्यानेजमेन्टमा आफै खटिरहेछौँ है, समय अभावको कारणले गर्दा, यहाँ साउजीले चाहिँ नभ्याउने कारणले गर्दा। Welcome welcome. रातै रातो आज, रातो कमिला आज धरानैभरि तहल्का मचाएर यो ठाउँमा आइपुगेछ, रातै रातो भएर। यो चाहिँ हाम्रो ऊर्जा यहाँनिर व्यवस्था हुँदैछ, चुवाचेको व्यवस्था हुँदैछ। यहाँ माथि कोइला त चुवाचेको व्यवस्था यहाँ हुन्छ है। सेकुवा हामीले तलैबाट व्यवस्थित गरेर ल्याएको छौँ, कोइला लाउँदैछौँ। सिकार यहाँ आइसकेको छ। सिकार चियामा चेपेर हामी आफै व्यवस्था गर्दैछौँ। ल ल ल, आगो के हो यो? चिसो भयो कि कोइला?
हेर त, हेर यसरी बाल्नुपर्छ, सिकिरा।
ब्याजीहरू भेला जम्मा हुने कार्यक्रम भइरहेको छ, क्रम जारी नै छ। कोही आउँदै हुनुहुन्छ, कोही आएर यहाँ व्यवस्थापन पक्षमा खटिसक्नु भएको छ है, पर्खिराख्नु भएको छ, सबैले कुरिराख्नु भएछ। थप आयो एउटा, यसलाई चाहिँ मोलमाल गरिसक्नुभयो।
यो चाहिँ हाम्रो स्पेसल
के माछा हो यो?
बँदेल।
बँदेल।
129लाई स्वागत गरिरहेको छ।
हो, यो स्पेसल यो। अर्को पनि आइसक्यो ल।
यो चाहिँ चिकन।
ओहो, चिकन चिकन।
को छ एचएम पढ्नेहरू? को छ एचएम पढ्ने? को छ एचएम पढ्ने? राम त।
ल आइसकेको छ, बिस्तारै बिस्तारै आउँदैछ। ल साउन्ड सिस्टम पनि आइसकेको छ। ल अब रमाइलो हुने भयो, अब रमाइलो हुने भयो है। ल आफै खटिरहेछौँ हामी यहाँ अब व्यवस्थापन पक्षमा, किनकि यहाँ होटलको ले चाहिँ भ्याएन होइन, आफै खटिरहेछौँ, आफै बनाउँदैछौँ। 129 ब्याचमेट्सको आज 12 पुरा पुगेर 13 लागेको, जागिर 13 लागेको अवसरमा चाहिँ जब एनिभर्सरी मनाउन लागिरहेको छौँ है। सबै साथीभाइहरू भेला भइसकेको छ। Job happy 12th job anniversary batch 129। डढेलो गयो, डढेलो। डढेलो गयो, डढेलो। आगो लागि हुन्छ,
कालो भइसक्यो, पाकिसक्यो।
आगो लाग्यो माथि। फोटो सेसन कार्यक्रम पहिला फोटो सेसन कार्यक्रम सिद्धिसकेको छ होइन। अब यस पश्चात अब केक काट्ने परिचयात्मक कार्यक्रम र केक काट्ने कार्यक्रम रहेको छ यस पछाडि। ए अहिले चाहिँ केक काट्ने कार्यक्रम सुरु भएको छ, त्यस पछाडि चाहिँ परिचयात्मक कार्यक्रम हुने हो। ल ए ल माथि यता यता, ए ल ए ल ए। ल happy job anniversary, happy job anniversary ल। ए ह्याप्पी जब एनिभर्सरी ल।
ह्याप्पी जब एनिभर्सरी। 12 वर्ष पुरा भएर 13 वर्ष लागेको छ है त। ल केक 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 केक। ल यसमा चाहिँ महिलाको प्रतिनिधित्व गर्दै दुईजना महिला ब्याजीहरूले ह्याप्पी जब एनिभर्सरी। ल केक काट्ने कार्यक्रम सुरुवात भएको छ है। महिला ब्याजीहरूको प्रतिनिधित्व गर्दै दुईजना आउनुभएको छ। यसमा हामी पुरुष ब्याजीहरू एकदमै खुसी हर्षित छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूको हातबाट केक काटेर जब एनिभर्सरीको कार्यक्रम फर्मालिटी पुरा गरेको छौँ। फर्मालिटी फर्मल सुरु गरेको छौँ। ल ल ल यता हाम्रो ब्याचमेट्समा अस्सी साहब सुरु भइसकेको छ। ल ल खुसी साथ 12 वर्ष पुरा भएर 13 वर्ष जागिर अवधि सुरु भएकोमा खुसियाली साटासाट 129 ब्याचमेट्स पूर्व क्षेत्रको ब्याचमेट्सहरू खुसी साटासाट गरिरहेको छौँ हामी। यो धरानको माथि यो नजरा हेर्नुहोस्, यो नजरादेखि हामी हेर्दै गर्दैछौँ। सुभाष दाई,
अब यहाँ केकको लाइनमा हो, पुरै केकको ल धन्यवाद।
ल केक केक ल केकको लाइनमा उहाँको नि पालो आइसकेको छ।
अब यो आफैले आफै खाने होइन। अब यो 12 वर्ष चाहिँ पुरा भएर 13 वर्षमा प्रवेश लागेको खुसियालीमा। अब सँगसँगै एउटा हाम्रो गठबन्धन भनौँ, एउटा संस्थामा हामी लागेका थियौँ। अब एक दिन भने लाग्छौँ लाग्दैनौँ थाहा छैन। अब मेरो यो लास्ट पनि हुनसक्छ, फेरि प्रोग्रेस पनि हुनसक्छ, त्यसको थाहा छैन। आउने साल 13 वर्ष म पुरा गर्न पनि सक्छु, नगर्न पनि सक्ने छु भन्ने मलाई लागिरहेको छ।
अर्को 13 वर्ष पुरा हो। यता चिसो घाँटी चिसो बनाउन यता पनि सुरु भइसकेको छ। उताको कार्यक्रम नि चालु नै छ, लागु कार्यक्रम सुचारू भइरहेको छ है। म्यानेजमेन्ट आफै हामी आफै गरिरहेछौँ, व्यवस्थापन पक्षमा आफै खटिरहेको छौँ। ल वाम्मै ओ वाम्मै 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 खोइ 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 सक्यो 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 सक्यो। चटपट पनि आइसकेको छ, चटपट पनि आइसकेको छ है। सुरुवात ए सरी। ल चिज अर्को आइसकेको छ, यो नयाँ अनौठो चिज आइसकेको छ। अनौठो चिज एउटा थप भएको छ, सुरु पनि भइसकेको छ यो खानपिन कार्यक्रम। ओ आम्मामा यो त नि धेरै आयो नि त। अर्को यो नयाँ अनौठो चिज आइपुगेछ, अनौठो चिज आइपुगेछ यो। ल यहाँ ब्याजीहरू फोटो खिच्ने कार्यक्रम जारी छ।
नमस्ते अनि जय नेपाल होइन। अब के हो भने मेरो नाम चाहिँ सुभाष राई, तालिम गरेको मैले विराटनगरै हो। हामी लगभग विराटनगरकै टोली छौँ होला। यो चाहिँ हाम्रो जब एनिभर्सरीको फर्स्ट मनाउने मौका पाएँ। सबैलाई म धन्यवाद दिन चाहन्छु, किनभने हामी ब्याजीहरू म लगभग 12 वर्षको जागिरको दौरानमा मैले अहिलेसम्म कोहीसँग भेट भएको थिएन। यसरी भेट भएको म लगभग 10 वर्ष बसेँ। 10 वर्षको बस्दा मैले एउटा विक्रम राई भन्ने एकताल सिरामा भेटेको, त्यहाँभन्दा सिर्जना र उर्मिलाहरू थियो, गङ्गामाया थियो, उनीहरू निस्केपछि कोहीसँग मेरो भेट भएको छैन। तर यहाँ पूर्वमा आएको उपलब्ध भयो। त्यसो मलाई पूर्वमा चाहिँ धेरैजना ब्याजीहरू भेट्यो र यो मौका यसरी भेट्नु, यो पाउनु मौका भनेको ठुलो हाम्रो चाहिँ सौभाग्य हो। र हामी जहाँ छौँ, हामी जसरी बसेका छौँ, हाम्रो जुन काम कर्तव्य छ त्यसलाई हामीले यसरी नै अगाडि लगाउँ। र एउटा यो हाम्रो 129 ब्याज भनेको यस्तो होस् कि भोलि कोही माझमा कसैले केही समस्या पर्दा हामीले यसरी एनिभर्सरी मनाएर मात्रै छुट्ने होइन कि कुनै समस्या र कुनै हामीलाई प्रब्लम पर्दा चाहिँ त्यो समाधानको बाटो पनि हामीले त्यो अपनाउँ। किनभने यो कुराहरू हरेक ठाउँमा हामीले यो मात्रै होइन, यो भनेको एउटा हामीले जागिर खाइसकेर धेरै कुराहरू सिक्यौँ, धेरै कुराहरू हामीले लिएर आइसकेका छौँ।
दामी दामी।
अब हामी चाहिँ त्यही अवस्थामा थिएनौँ। हिजो हामीले एक दुई एक दुई भनेर हामी कुदोडा चाल गर्दा मात्रै होइन, अब त्यो कुदोडा चालबाट हामी धेरै माथि पुगिसकेका छौँ। र यहीँ पनि यो ब्याजी मध्येमा हाम्रो पनि यहाँनिर अफसर पनि हुनुहुन्छ एकजना होइन, हाम्रो विकास सर हुनुभयो, उहाँ असैमा निकाल्नु भएको छ र हाम्रो अझै साथीहरूले इन्सपेक्टर निकाल्नु भएको छ, इन्सपेक्टर भइसक्नु भएको छ। तर हामी आज जे भन् सहायक हवलदार छौँ। सहायक हवलदार हुनु भने एउटा नेपालको चाहिँ एउटा फौजी लाइनको हामी चाहिँ प्रहरी भनेको चाहिँ एउटा ठुलो नेपालको चाहिँ हाम्रो जनताको लागि चाहिँ हामी सुरक्षाको निमित्त हामी खटेका छौँ। हामी यो चाहिँ खुसी गर्वका साथ हामी जति रहन्छ हाम्रो सङ्गठनमा हामीले त्यति दिनसम्म हामीले राम्ररी काम गरौँ र यसरी खुसी हौँ भन्दै म चाहिँ अहिले खास मेरो घर चाहिँ सङ्खुवासभा हो होइन। म कार्यरत कोशी प्रदेश प्रहरी अस्पतालमा छु। हजुरहरू त्यहाँ हाम्रो अस्पतालमा उपचार गर्न आउनुभयो भने त्यहाँ मेरो ब्याजी सुभाष राई थियो भन्दै खोज्दै आउनु होला। अब त्यहाँनिर छुट गराउन म तपाईँहरूलाई सक्दछु, किनभने हामीलाई त फ्री नै हो, छुट त के भन्ने,
के मद्दत गर्न सकिन्छ?
कोशी प्रदेश प्रहरी अस्पतालमा तपाईँहरूलाई स्वागत छ। हजुरहरूलाई त्यहाँ मैले केही दिन नसके पनि यहाँ जानुहोस्, मेरो ब्याज हो, यसरी डाक्टर सरहरूलाई चाहिँ म यस्तो यस्तो हो भनेर म यसो चिनाउन सक्छु र तपाईँहरूलाई धेरै नसके एक छाक भात खुवाएर म पठाउन सक्छु भन्दै अब फेरि मैले लास्टमा चाहिँ के भने मेरो विचारमा के छ भने हामी यसरी इन्टरटेनमेन्ट गर्छौँ, हरेक कुरो गर्छौँ, अझै हाम्रो ब्याजी कहाँ को छ भन्ने कसैले थाहा छैन, कति शहीद भइसक्यो होला, कति मरिसक्यो होला, कति चाहिँ तपाईँको जागिर छोडेर गइसक्यो होला। तर पनि अझै पनि हामी यो सङ्गठनमा रहन्जेल हाम्रो ब्याजीहरू एकरूपता भएर कुनै समस्या आउँदा कसैले केही पर्दा विपत्तिमा हामीले सरसहयोग हुने एउटा वातावरण पनि मिलाउँ भन्ने मैले यो एउटा यो कुरा तपाईँहरू समक्ष राखेँ। र यसको कसरी अगाडि बढ्ने भन्दा यो समीक्षा चाहिँ हामीले कुनै कुनैले अब एक दुईजना चाहिँ हामी चाहिँ केन्द्रित भएर हामीले त्यो समीक्षा निकालेर सबैसँग सेयर गरेर हामी ग्रुप बनाएर त्यो हामी गर्न सक्छौँ है भन्दै म बिदा भएँ। अब अरू कसैले दिनु होला। ल
ल ल यतादेखि।
ल सबै ब्याजीहरूलाई नमस्कार। मेरो नाम चाहिँ नेत्रबहादुर विघाई, म टोली नम्बर 3 को हो। प्रहरी प्रभाग ललितपुरमा कार्यरत छु। अहिले म हाल ट्राफिकतिर चाहिँ गएको छु होइन। अहिले चाहिँ म बिदा आएर साथीभाइसँग रमाइलो गरिरहेको छु। ल है।
ए ब्याजी यहाँ आउनु तिमी।
उठेर उठेर
ढाड दुख्छ क्या।
होइन होइन,
बरु अहिले एक दुई प्याक खाएपछि दियो भने चाहिँ राम्रो हुन्छ।
बसेर भने ल ल, म चाहिँ जीवन रायमाझी भन्ने हो होइन, नाम चाहिँ। त्यही त म चाहिँ ट्याङ्गोमा के अरे यहाँ धरान जिल्ला ट्राफिकमा चाहिँ म चाहिँ कार्यरत हो। कबिनमा चाहिँ अब ट्याङ्गो भने सबैलाई थाहा नै होला, अब के अब भनिराख्नु होइन। अघि मेरो दुई नम्बरको हाम्रो ब्याजीले भने जस्तै नम्बरले भने जस्तै होइन, केही हुन्छ कि भनेर सोचेको हुँदैछ, केही पनि हुने होइन। एउटा सहज वातावरण यहाँ बस्नलाई चाहिँ अलिक सहज भएको भएर मात्रै म धरान बसेको है त।
के गर्नु, अघि रङ साइडमा दुईटा बाइक हिँडिरहेको थियो, किटकिटी भयो होला मन।
के मैले फर्काइदिएको त,
हामीले फर्काएको हाम्रो छुट्टै हो।
हामी पनि रङ साइडबाट आएको। दुईको त यहाँ अहिले पहिला चिनेको भन्छु, हामी 6जना जति देखेँ मैले चिनेको, पहिलादेखि नै भेटेको होइन। म चाहिँ मेरो नाम चाहिँ सुभाष श्रेष्ठ, 3 नम्बर टोली
खै अलिकति
सुरु होइन, पहिलादेखि चिनिरहेको। अनि त्यसपछि म चाहिँ अहिले पहिला चाहिँ काठमाडौँ अनि यहाँ प्रदेश प्रहरी कार्यालय ब्यालटारमा अहिले 2 वर्षदेखि कार्यरत छु।
होइन, म घुम्छु घुम्छु।
तपाईँहरूलाई यो म प्रदेश प्रहरी कार्यालयमा बसुन्जेल अब सङ्घीय है, सङ्घीय कार्यालय भन्दा बाहेक, सङ्घीय कार्यालय भन्दा बाहेक हाम्रो 14वटा जिल्ला मध्येको सबैभन्दा अब हेडक्वार्टर नै भनौँ अहिले होइन भएकोले गर्दाखेरि तपाईँहरूलाई के व्यक्तिगत समस्या हाकिमसम्म तपाईँहरूको कुरा पुगेन, तपाईँहरूलाई हाकिमसम्म अब भेटघाट गर्न त्यसपछि गुनासो लिएर आउनुहुन्छ भने मेरो नम्बर लिएर आउनु। म त्यो अरू त के गर्न सक्दिनँ, तपाईँहरूलाई बाटो मात्रै गर्न सक्छु। यति भन्दै सिद्ध्याइदिन्छु।
ल ल ताली
ल ल
ल सुरु।
होइन, जे भए पनि हाम्रो 103 को टोली सबैभन्दा एकदम के जे कुरा पनि अगाडि नै छ अरूभन्दा पनि।
शान्त शान्त हुनै सुन्ने
मैले त्यो देखिरहेको छु कि सबै जे आफ्नो डिपार्टमेन्टमा होइन सबैजना अगाडि अरूभन्दा पनि।
सुरु गरौँ न।
मेरो नाम चाहिँ देवका चन्द होइन, म चाहिँ 4 नम्बर टोलीमा थिएँ। कतिजनाले चिन्नु पनि हुन्न होला। त्यो बेलामा एकदम पातली थिएँ, सबै सबैले मलाई लुरी भनेर चिन्थे होइन। त्यो बेलामा अहिले हल्का मोटा कतिले चिन्नुहुन्न। म 4 नम्बर टोलीको म अहिले चाहिँ प्रहरी बोर्डमा कार्यरत छु।
लेडिजलाई सबैले चिनिहाल्छ।
मेरो उदयपुर।
4 नम्बर
सोधेँ नि त।
मेरो नाम चाहिँ शान्ति कटो, म चाहिँ 5 नम्बर टोली, म चाहिँ अहिले दिप्राका मोरङ जिल्लामा छु।
फेरि यसो कि अब सेतो सेतो
खोइ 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 यता जाउँ। म यता गर्ने छिरेँ ल।
मेरो नाम चाहिँ सुरेश गौतम।
सूर्य भइरहेछ कहाँ चन्द्र लाग्यो?
धरान नेपाल प्रहरी प्रदेश कार्यालय धरानमा कार्यरत छु र म चाहिँ 6 नम्बर टोलीको।
मेरो नाम चाहिँ राजु श्रेष्ठ हो। हामी सँगै हो, एउटै अफिस हो, 9 नम्बर टोली।
9 नम्बर।
म चाहिँ गिरिराज तिवारी, म हाल अहिले इटहरीतर्फ।
यता भनिदिइहाल्नु तपाईँले।
मैले पनि भने
खै ब्याजहरू सुने।
यो परिचयात्मक कार्यक्रम भनेको कि यो खाने कार्यक्रम हो?
विजय राई, तपाईँले भन्नु।
मेरो चाहिँ मेरो नाम चाहिँ विकास बस्नेत, अहिले कार्यरत आशा र सुधार केन्द्र पानबारी धरानमा छु।
यता।
ल फेरि मेरो नाम चाहिँ मेघनाथ बस्नेत, अहिले हाल आशा र सुधार केन्द्र पानबारी धरानमा कार्यरत छु है। अब यति नै हो 6 नम्बर टोलीमा चाहिँ।
फेरि बोल्दैन, कसै सुनेको छैन अरे।
सुनेकै छैन।
सुनेको छैन, फेरि गर।
म चाहिँ विजय राई, टोली नम्बर 1 मा थिएँ, अहिले कार्यरत चाहिँ इलाका प्रहरी कार्यालय धरान।
म कुसुम राई, घर भोजपुर, अहिले जिल्ला ट्राफिक सुनसरी। कुसुम राई, म 2 नम्बर टोलीमा थिएँ। घर चाहिँ भोजपुर भएकोले गर्दाखेरि अहिले यतातिर आएको छु, धरानतिरै सहज भएकोले।
म चाहिँ विदुर पाण्डे, घर खोटाङ, अहिले इलाका प्रहरी कार्यालय बेलुवा कार्यरत छु।
म चाहिँ सुरेश कुमार खड्का, 1 नम्बर टोलीमा थिएँ, घर उदयपुर, कार्यरत इलाका प्रहरी कार्यालय धरान।
मेरो नाम चाहिँ सागर थापा, घर सुनसरी 12 क्षेत्र 8, कार्यरत धनकुटा।
मेरो नाम चाहिँ जयनारायण थारू हो होइन, मेरो घर चाहिँ मोरङै हो। मैले अहिले कार्यरत यता सिधो कार्यालय इनरुवामा होइन, तर दुःख लाग्दो कुरा के छ भने नि, बडीगार्ड दुईवटा साइक स्टुडियोको, तर दुईवटा छ।
तिमी धनकुटै थिए नि होइन?
जयनारायण थारू।
सुभाष सारू मगर है, मेरो घर पाल्पा हो।
हल्ला पो भयो त।
म चाहिँ पश्चिम बुटवल तालिम तालिम गरेर चाहिँ जीप्रकाश भन्दा कार्यरत छु।
हजुर सर।
म चाहिँ विकास भुजेल, यता तालिममा चाहिँ 7 नम्बर टोलीमा, अहिले चाहिँ जीप्रकाश।
गुरु त्यहीँदेखि भन्दैन।
म चाहिँ गजेन्द्र लिम्बू, अहिले चाहिँ कार्यालय धनकुटा।
नाम प्रवीण दनुवार, घर उदयपुर, अहिले जिल्ला ट्राफिक प्रहरी कार्यालय सुनसरी धरान।
धरान।
प्रवीण दनुवार।
मेरो नाम चाहिँ दीपक थापा मगर। म चाहिँ अहिले फर्स्टचोटि जिल्ला निस्किँदैछु र त्यहाँ चाहिँ सोको सहायकमा कार्यरत छु होइन। यो यसो मान्छेको यो सुँगुर मासु त छँदैछ है, मान्छेको मासु सम्बन्धी जानकारी लिनु पऱ्यो मलाई।
सुनसरी जिल्ला होइन त?
सुनसरी जिल्लामा कार्यरत छु, घर चाहिँ उदयपुर है।
यता लु, तपाईँको पालो।
मेरो आयो
आयो।
मेरो नाम चाहिँ भोजराज श्रेष्ठ हो, घर सुनसरी इनरुवा छ। अहिले म सुनसरीमै कार्यरत छु, जिल्ला प्रहरी कार्यालय सुनसरीमा चालकको रूपमा कार्यरत छु। यसमा चाहिँ
यता भइसकेको
मलाई नचिन्ने
भयो होइन सबैको? ल ल बोलिदिनु बोलिदिनु। ल परिचयात्मक कार्यक्रम पनि सबै 129 टोलीको सबैको परिचयात्मक कार्यक्रम पनि भइसकेको छ है। 12 वर्ष पुरा भयो, 13 वर्षमा लागेको जागिरको उपलक्ष्यमा चाहिँ ह्याप्पी जब एनिभर्सरी मनाउन आएको 29 टोली, पूर्वको 29 टोली, 129 टोली आज 22औँ वसन्त पार गरी 12औँ वसन्त पार गरी 13औँ वसन्तमा लागेको अवसरमा सेन्टर धनकुटादेखि आउनुभएको छ होइन, सुनसरीदेखि आएर यस ठाउँमा रमाइलो गरिराख्नु भएको छ। अहिले चाहिँ खानपिन कार्यक्रम पश्चात अब डान्स नाचगान कार्यक्रमको सुरुवात भएको छ। तर साउन्ड सिस्टमले गर्दा अलिकति समस्या भइरहेछ, साउन्डले अलिकति सिस्टमै भएन नि हो। साउन्ड सिस्टमको खराबीको कारण आफै चाहिँ टेबल ठटाउँदै भयो नि आफै नाचेर आफै गाएर मनोरञ्जन गरिराख्नु भएको छ। ल आज चाहिँ सबै कार्यक्रमहरू स्थगित, समापन कार्यक्रम चाहिँ समापन गरिएको छ। अन्तिम हिसाब किताब सबै मिलेर है मिलाइसकेर अब सबै ब्याजीहरू झरी अब हामी आफ्नो कार्यस्थानमा लाग्न लागिरहेको छ। साँझ पनि पर्न लागेको छ। सकियो अब चाहिँ हामी सबै आफ्नो कार्यक्षेत्रतिर लाग्ने तर्खरमा छौँ। साँझ परिसकेको छ। गुडा अब जानेवाला छौँ सबै आफ्नो आफ्नो गन्तव्य। हामी झर्ने क्रममै छौँ, झर्दैछौँ।
एउटा के हो भने ठिक छ, अहिले एउटा लास्ट फोटो हामी हानौँ न।
अन्तिम लास्ट फोटो सेसन गरेर चाहिँ हामी आफ्नो आफ्नो गन्तव्य जान तर्खरमा छौँ है। सबै हामी यहाँ भेला जम्मा हुँदैछौँ फोटो पोजिसनमा। कोही सुनसरी, कोही मोरङ, कोही झापा, कोही धनकुटादेखि आएको छौँ हामी सबै ब्याजीहरू। 129 टोली 69 असार 1 गते भर्ना भई 12 वर्ष पुरा भएर 13 वर्ष लागेको उपलक्ष्यमा यो धनकुटा देखि मुनि धरानदेखि मासतिर यो उमा एकान्त ठाउँमा आएर एनिभर्सरी मनाइवरी समापन कार्यक्रम भइसकेको छ।
तपाईँलाई के कस्तो लाग्यो आज भिडियो यति नै है। ल अब हामी सबै आफ्नो गन्तव्यतिर लाग्ने लागिरहेको छौँ। अब भनिदिनुहोस् त।
सबैलाई आज हाम्रो 129 टोली 2069 3-1 को टोलीलाई म एकदम चाहिँ खुसियाली साथ स्वागत अथवा बिदाईको कार्यक्रम जस्तै भएको छ र म खुसी पनि छु, किनभने हामी एउटा चाहिँ कुनै सङ्गठन कुनै उमा चाहिँ आबद्ध भएर हामीले काम गरेका थियौँ। आजको यो एनिभर्सरी हाम्रो जब एनिभर्सरी लगभग 13 पुरा भएर हामी 12 पुरा भएर 13मा हामी चाहिँ रनिङमा थियौँ र आज हामी जे जति भयो आफ्नो दुःख सुख बाँड्यौँ र आज हामी छुट्टिँदैछौँ र जो जहाँसम्म जान्छ त्यसले एकदम आफ्नो कर्तव्यलाई चाहिँ एकदम चाहिँ परिभावना नगरिकन राम्रो काम गर्छ र हामी फेरि अर्को वर्ष भेट्नेछौँ भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।
नमस्ते। ल ल।